ल ल आराम गरौँ एकछिन। अब
छोड छोड। खै म
यता फर्किनु न एकचोटि।
हात सबै यस्तो भयो।
हात राम राम। अब हात बिग्रियो भने के गर्नु? बाँसुरी बजाउनु मिल्दैन भने।
हुन्छ
खै यहाँ चोटै चोट थियो अघि।
यहाँ यहाँ
राम आमा त्यतिखेर हातहरू त कसम के
काम गरेपछि आयो
घाउ पो छ यहाँ पनि। मेरो बुढाको त डेन्जर हो कि पारा। तर यो चाहिँ अब बाइकले पोलेको यस्तो घाउ आएपछि हात त के हो के हो। कि तिमीले अभर भोलिको दिन सधैँ नै बस्नु पर्छ कि रोएर औ है माया बस। हजुर अब यो त बाँकी होइन एउटा।
होइन, 1 2 3 4वटा छ त्यो मसिनो।
ल पर्मिला तिम्रो बास ज्वाइँले सक्यो है बाख्रालाई। बिस्तारै गर्दा गर्दै के हेर पडाङ पडाङ जान्छ त। डराएर यहाँ कामिसक्यो फेरि नगर्नु भन्दा पनि।
त्यति टेक्दाखेरि हेर न।
ए सट्टै त पारिदियो। वा ढुङ्गा हान्दैछ त। बुढोको आइडिया हो यो चाहिँ। बाख्रालाई चाहिँ फेरि चलाउनु पर्ने रहेछ है त साथीहरू। ल सानोमा सबै यस्तो गर्नुभएको रहेछ क्या, बाख्रा कुद्या कुद्या गरेर यस्तो। अहिले त आनन्द यसको छुनु पनि मान्दैछ। ल ल
यसरी बिस्तारै बिस्तारै छुने, नाम लगाइदिने, अनि थाहा पाउँछ।
नाम
काली घोर्ली
काले घोरले।
ढाँसी यस्तो यस्तो छ भने यस्तोको नाम ढाँसी हुन्छ होइन।
यसको चाहिँ सेती होला। ए खोइ खसीहरू बोकाहरू
यहाँ छ बाकाटे, यिनीहरूको विभिन्न नाम हुन्छ क्या।
तपाईँले के के राखिदिनु भएको थियो नाम?
ठिकै ठिक 80वटा जति बाख्राको नाम सबैको नाम लगाइदिन्थ्यो नि।
राम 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 राम। पाल्नु पनि कति धेरै पाल्नु भएको? ए यसको त छ्यासी दे जल्दी। हजुर
यसको यस्तो फोका निस्केर चाहिँ काटेर फाल्नुपर्छ, यहाँ टिप्छ,
हो र यसको राम्रो।
ब्लेडले काटेर फाल्नुपर्छ।
बुढाको आइडिया त दह्रो दामी रहेछ, कुद्दैन पनि आनन्द बस्नु पाइँदो रहेछ त। बाख्रा गोठाला गरेको यहाँ यसरी। ए बोका याउ ल तपाईँले आऊ भन्ने बित्तिकै आउँदैछ गुरु।
ल ल ल, यसको त राम्रो सिङ रहेछ, यसलाई चाका पुगेर
हो ऐ बोका ऐ बोका
यस्तो सिङ घोप्टीहरूको त भाउ हुँदैन ल,
सिम घोप्टेको।
मासु मलाई मात्रै हुन्छ।
ए टेक्दो पनि रहेछ कि यो बाख्राहरू त टक्कसँग।
अब यसको चाहिँ नाम मान्छेप्री हुनसक्छ, यसलाई यसको बुढीको कमेरी हुनसक्छ, कमेरी माटको त्यसको चाहिँ यो चाहिँ मान्छेप्री जस्तो यो मान्छेप्री हुनसक्छ यसको नाम होइन।
मान्छे कमेडी कमेडी कुन चाहिँ यसको? आया ए बुढाहरू सबै बाख्राको नाम।
नाम त्यस्तो हो क्या, त्यसको रूप हेरेर नाम लगाइदिने हो।
ए
यस्तोमा टाटे साँझे खण्डौली ताती होइन, पाटी होइन, त्यस्तो हुन्छ क्या नाम।
खन हाम्रो साजन जस्तो नभन्नु न, साजनले
बाख्राको सबैको नाम हुन्छ क्या, के भनेको
अँ यसलाई मम्मीले के भन्छ नि बाख्राको नाम?
गोली
घोर्ली। घोर्ली चाहिँ थाहा छ, टिल्की होइन। ऐ बोका
त्यस्तो हो, सबको नाम हुन्छ।
यो मेरो बोका हो भने जस्तै बोका यिनीहरू। ए बोका बोकाहरूले सबै दुःख दिएर हैरान छ।
म आइडिया दिन्छु बुवालाई, बुवा र मम्मीलाई।
ल बाख्रा पालेर यस्तो
तिमीहरूले खसी कहिले पालेको छैन घरमा, बाँधेको छैन?
छ नि। हजुर घरमा घरमा त छैन बाँधेको।
यसरी नै यसरी हुँदैन नि त,
ए आइज फोटो खिच्नु ल
यसरी हुँदैन क्या। यिनीहरूलाई डाले घाँस
आइज आइज भन्दा बुढा तपाईँले गर्नु त अब सबै आउँछ
मैले त सबैलाई मनाइदिन्छु।
मलाई। आइ आइ यसले टोक्यो टेक्यो। आया मारो कान्छ। ल ल ल ल।
त्यति टेक्दाखेरि हेर न,
ए सट्टै त पारिदियो। कस्तो बोका रहेछ हौ। ओ सबै तलतिर झर्नु थाल्यो। ल ल ल तपाईँतिर आउँदैछ।
जसले दियो त्योसँग त आउँछ त।
ल ल ल ल सब तल झरेको हेर। यो चाहिँ बुढी नै भइसकेको छ बिचरा।
हेर ओहो आमामा बुढा, आहो हेर बुढाको काम पर्खियोस्, हेर बुढाको काम
बाँस पर्खियो। ल खाऊ।
ढुक्कै बस्नु पर्दो रहेछ, पाइँदो रहेछ,
यति खाएपछि छुट्टी।
छुट्टी बस्नु पाइँदैन। ए हेर यो यहाँको बास त
अलिकति सानो आङ कस्यो भयो यिनीहरूलाई सबैमा उकालो तानिदिन्छु क्या।
होस् के खुट्टा हुन्छ के कान्छा,
त्यो नचढी भुइँबाटै तानिदिन्छु म।
त्यो तान्ने अलिकति भए त हो नि त नि त, छैन नि त।
ऊ अब दिनभरि खान्छ यही।
यत्रो बाँस खाइसकिसक्यो न, पर्मिलाको बाँस खायो है हाम्रो बाख्राले। एउटा बाँसुरी बजाउनु न एउटा ट्याक्क हजुर, थाक्नु है,
अत्यन्तै खाने रहेछ।
खान्छ नि यिनीहरूले।
हाम्रोतिर त बाँस खाँदा यतातिर हुन्छ, यता त कति मसिनो पाखाको बाँस छ क्या यो।
उतल्तिर त ठुल्ठुलै छ नि, तल म पनि
म बनाइहाल्छु नि चाह्यो भने।
टाङ्गे बनाउने जागर पनि चलेको रहेछ मेरो बुढाले।
यसो गर्ने, यसो गर्ने, यसो गर्ने।
गोठालामा के के चाहिँ गर्यो त आज यस्तो?
तिमीहरूले यसरी गोठाला गरेन जीवनमा बाख्रालाई घाँस खुवाएन?
अह
ठुक्क।
बाख्रा गोठाला हुर्र खेदिदिने अनि कुदो भने भरे आएर खुट्टा भाँचिदिने कुटेर, त्यस्तो गरिन्थ्यो। अनि क्या त्यसको बन्छ होला त अब।
यसको हेर्न न।
तल तल छ होला, यता जङ्गल छ, यत्रो चर्ने चरन छ, तर बुढोले यहाँ बाख्रालाई कति सुविधा दिनुभएको, बाख्रा बाख्रीहरूलाई। अल्छी लागेको बेला मलाई त कति जागर चलाएको। के के चाहिँ गर्नु सक्नुभएको?
खुकुरी ल्याएन, खुकुरी ल्यायो भने म चोया यसकै बनाउँछु क्या।
चोया पनि खेलाउनु आउँछ?
आउँदैन त जाब के। मैले डोकोहरू चाहिँ नबुनेको हो, मलाई अल्छी लाग्थ्यो।
अब यहाँ टक्कै उ गरिदिने, जोडिदिने।
यी तयार भएन, तर कतिको दर भयो भाँचिनु सक्छ फेरि।
आमा खै त छेउबाट देखाउनु अब।
उयो यस्तो भइसक्यो
ए सट्टै आयो यसले।
ट्याक
बाँसको घाँस त तान्नु त आउँछ, तर के कसरी दुःख गरेको भनेको नि।
होइन
अब बाख्राहरू आइहाल्छ गुटुङटुङ।
यो चुट्टिन सक्छ जस्तो छ क्या।
हो ऊ बाख्रा आउँछ है, अब सुलुल आउँछ है। भाँचियो ल,
अर्को चाहिँ भाँच्यो क्या,
भाँचियो कहाँ भाँचेको त?
बाँसै मिलेन नि त।
बाख्राहरू आउनुलाई तयार भएको थियो त फेरि भएकै हो त।
लु माथि जाऊ, टुप्पो पक्रिनु
ए यहाँ पक्नु, टुप्पो पक्रिनुपर्छ नि त माथि टुप्पो एकछिन आयो, पक्नु पक्नु ल दिनु दिनु, म पक्रिहाल्छु नि। म पक्रियो।
मलाई देऊ यहाँ छोरा।
ए मलाई बोकी लान्छ कि क्या हो? ए कान्छा झन् बोकी लगाएको त
ल
बाख्रालाई बोलाउँछ अब आइज भन्नु न पुरा खबर आउँछ।
आऊ
आयो आयो
आऊ।
ल आयो है गुडुडु। ए बुढा ल ल ल के भयो, ठोक्यो? राम राम राम।
भाँचेको होइन,
होइन के हुँदैन, त्यो त के हुँदैन कि त टाउको ठोकेपछि लाग्दा।
सबै भाँचेमा
भाजेस अब यो काम लाग्नु त होइन, अब त्यही पनि पर्मिलाले ल ल ल मेरो बाँस खा के अरे भाँचेर सकेछ।
नुहाएको अब
ज्वाइँले सबै उडाइदियो। हेर आएको गुरुहरू। बाख्रा चराउने आइडिया यस्तो रहेछ है। ल तपाईँले
अर्काको बाँस काटेको छ, आइडिया भन्दैछ। त्योहरूको छैन यहाँ,
यहाँ हाम्रो यता छैन, उ त अब हाम्रै हो त्यो। अब त्यो कसरी, अब त्यो त ठुल्ठुलो मोटो भइहाल्यो।
त्यो ढुकुर बाँस हो।
अँ ढुकुर बासो।
त्यसरी नुहाउनु मिल्दैन, त्यो खाँदैन पनि यिनीहरू।
अँ हेर अगाइसकेको छ, हेर अघिको डुडा गर्थ्यो,
अँ अगायो अहिले नै, अगाएको छैन।
अनि कति ढिला हिँड्दा। हजुर अब त्यो बाँकी होइन एउटा।
होइन, 1 2 3 4वटा छ त्यो मसिनो।
ल पर्मिला तिम्रो बाँस ज्वाइँले सक्यो है बाख्रालाई। बिस्तारै गर्दा गर्दै के हेर पडाङ पडाङ जान्छ त, डराएर यहाँ कामिसक्यो फेरि नगर्नु भन्दा पनि। बाख्राहरूको बथानमा यसरी हामी मान्छे बस्दा बाख्राको खसीको बोकाको बास्नाले यहाँ के गर्ने। मैले यहाँ माथि बुढोले तल बाख्रालाई घाँस समातिराख्नु भएको छ बसेर। सकिने भयो सकिने भयो, सबै जङ्गल फाडियो। के गर्नुभएको त? के गरेर त्यहाँ?
मैले डोरीमा बाँधिदिएको, घाँसमा बाँधिदिएको छु।
ल घाँसमा टुप्पो बाँधेको? ए कसले सक्नु र मेरो बुढालाई, कसले सक्नु र काममा त रछ। बुढाको कला मैले काठमाडौँमा नदेखेको मात्रै रहेछ। ए काम त के के यति त हुन्छ, म समातिहाल्छु नि बुढा। अब फेरि पड्काउनुहुन्छ है, भाँचिदिने। आज यसो भिडियोहरू टिकटकहरू बनाऊ भनेको दिनभरि घाँस काटेर। ए हात भात काट्छ है। अयो अयो लु त्यो तल सबै गयो बाख्रा त बुढो।
जाओस् न, तल पठाएकै हो नि त।
यिनीहरू त धेरै भइसकेको छ आज त रोजीरोटी। अब त यहीँ आउँछ होला सम्झी सम्झी पनि। हातैले भाँचिदिनु भएको
खुकुरी ल्याइदिएँ म त, घरमा खुकुरी थिएन।
के हो अब, कति चिसो हावाको लड्छ है। हो न के साह्रो
अब यो सकियो लगभग होइन।
सक्यो। ए हात काट्छ है त्यो सक्यो।
अब यसलाई यसो गर्ने,
ल के जागर चलेको कि? ए बस्नु भाउ पाल्नु तपाईँ त बुढा। ए तर जे काम पनि गर्दाखेरि खतरै गर्नुहुन्छ है, यस्तो मात्रै होइन तर।
भुइँमा राखेको खाँदैन, यहाँ डोरीले
ए बासमाथि
यसरी है।
तल भुइँमा नझरोस् भनेर।
भुइँमा खालेको खाँदैन कि।
आइज ल आइज, आऊ आऊ। तल पनि बाँधेर रुखमा डोरीले यहाँ पनि अब
लु यति अन्तर भयो भने अन्तरमा खान्छ क्या यो बाख्राले।
भयो। अब विश्राम गरौँ एकछिन बुढा, आराम आराम गरौँ एकछिन। अब
छोड छोड, खै म यहाँ बस्छु।
म तल बस्छु। ओके ए ल
पुरा
यता फर्किनु न एकचोटि।
हात सबै यस्तो भयो।
हात राम्रो। अब हात बिग्रियो भने के गर्नु? बाँसुरी बजाउनु मिल्दैन भने खै यहाँ चोटै चोट थियो अघि।
हुन्छ यहाँ यहाँ
आमा देखेर हातहरू त कसम के
काम गरेपछि
घाउ पो छ यहाँ पनि। मेरो बुढाको त डेन्जर हो कि पारा। तर यो चाहिँ अब बाइकले पोलेको है यस्तो घाउ आएपछि हात त के हो के हो।
अरे
हजुर भोक लाग्यो बुढा गोठालामा।
भोक लाग्यो, भालेको सुप खाएर आएको होइन।
अँ लोकल भालेको सुप खाइरहेको छ, तर भोक लाग्यो। तपाईँले काम गरेको देखेर नि मलाई भोक लाग्यो जस्तो लाग्यो।
म काम गर्ने तँलाई भोक लाग्ने।
कस्तो काम गरेको देखेर त बुबाल छक्कै पर्दै हुन्छ मम्मी।
भइहाल्यो, बन्द गर।
ल ल हामी चाहिँ अब यहाँबाट बाख्रा हगाइसक्यो। बाँसको घाँस दिँदा दिँदा बुढा भोलि के गर्ने हो त बाँसहरू अरे?
यिनीहरू सबै नुहाएर यहाँ बाँधिदिने, आफै खान्छ क्या।
भोलि तपाईँले ससुराली बस्नुभयो भने त सक्ने रहेछ जङ्गलहरू त। बुढाले त एक दुई चार दिनसम्म अझै ससुराली बस्नुभयो भने त यो जङ्गल सब फालेर सक्ने हुँदो रहेछ। ल दाउरा बोकेर। छौ कि तिमीले अभर भोलिको दिन सधैँ नै बस्नु पर्छ कि रोएर, औ है माया बस। ल ल बुढा सुरुदेखि गीत गाऊँ। ल सुरु है बुढा, अब सुरु गर्नु। हामी चाहिँ गोठालामा छौँ है साथीहरू। चरा न चरा। पछिलाई पर्छौ कि तिमीले अभर, भोलिको दिन सधैँ नै बस्नु पर्छ कि रोएर, आऊ है माया बस। आमामा यिनीहरूले त आज बाँसको घाँस खाँदा खाँदा यस्तो परेको छ, अझै घाँस खोजिदिनु ल।
ए यो सिरिज जस्तो रहेछ, यो घाँस खाँदो रहेछ, सिरिज जस्तै छ तर सिरिज होइन।
हजुर
यो रोक्दैछिन अलिअलि
ल्याउनु के लैजाउँ अब त? जा
बाख्राको त यसरी बानी गराउनु
बुढोले त पहिला 180वटा जति पाल्नु भएको रहेछ नि त बाख्रा बुढोले, अनि सबै कुरा थाहा छ कि बा। आज दिनभरि बाख्रा गोठालो गएको, दिनभरि बस्नु म त।
बाँसको घाँस नुहाउँदै दिनुभयो। आँखैमा लाउनु पर्दैन गाउँकी छोरीमा, जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा। जारी पो तिर्नु पर्ला नि कान्छा पैसा छ गोजीमा।
आऊ ल, यो खान्छ रहेछ क्या घाँस।
कुन यो भगवान भयो के बुढा, लैजा म अब।
आऊ ल,
ल फेरि सबै भाँचेर भाँचेर केही छैन यार
राक्षसी ज्वाइँ आयो भन्छ होला नि।
भन्छ। यो जुन कला बुढा त राक्षसै भन्छ। हत्तेरिका कडा कुरो हो कसम।
ल केही बाँकी राखेन ज्वाइँले भन्छ होला। I'm sorry ससुरालीहरू,
ल सरी माग्नु पर्दैन, यो त राम्रो कुरा हो नि। यस्तो अनि ज्वाइँ यस्तो भएपछि छोरीले अलिक अब दुःख गर्नु पर्दैन भन्ने कुरा हुन्छ।
I'm sorry, I'm so sorry.
सब जङ्गल फाटिसक्नु भयो।
मेरो हात पर्नु साथ केही बाँकी रहँदैन, के गर्ने अब।
लु भयो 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 भयो, के भन्छ भन्दैछु मैले माने यहाँ लड्छ त भयो। म त अब है गएँ है, बाख्रा लगेर गएँ। अघाइसक्यो कि त्यति नगर्नु के, भोलि घाँस काट्ने के।
ल आऊ,
कसैको बुढा काम नगरेर यहाँ रिस उठ्ने हुन्छ, कोही कोही चाहिँ धेरै गरेर दिमाग खराब भइसक्यो यहाँ। तेरेको बुढा छोडिदिनु क्या, काम नगर्ने बुढाहरूलाई कस्तो हुन्छ होला। तर बुढो गर्ने धेरै गर्ने पनि गाह्रै हुँदैछ, लड्छ कि गडा लैजाउँ के बुढा।
हिँड न,
किन भन्नुहुन्छ बाटोमा घाँस काटेको काटेको गर्नुहुन्छ नि, कसरी मैले गर्नु त।
ल आऊ, ल
अगाइसक्यो हेर्नु त बोकाहरू, आमामा
आऊ ल। अब यसरी हिँड्ने हो यसलाई,
बोकाहरू बोकाहरू सबै बोकाहरू
यसरी हिँडाउने। ल आऊ, ल ल
यसरी पो रहेछ त। ल
आइज, ल
बाख्राको त किङ रहेछ नि त हाम्रो साजन जस्तै।
ल ल आइज आइज।
उता छ अझै, खाओस् न अब त्यत्रो भाँचिदिनु भएपछि के पक्नु न, यत्रो नाश हुन्छ फेरि अब। घाँस पछाएको पछाएको छ है तपाईँलाई। यस्तो रहेछ है बाख्रा यहाँ चराउने आइडिया। उल्टो काम परेछ त बुढाको त, अगाडि हिँड्ने बाख्रा ल्याउँदा नि त्यो पछाउने।
गोठाला गर्नेले त अगाडिबाट बाख्रा अगाडि हिँड्ने हो, बाख्राले पछ्याउने बनाउने हो क्या।
सानोमा यस्तै गर्नु त पहिला।
यस्तै हो यो त, पारै यस्तै हो।
ल
म बाख्राको पछि नहिँड्ने हो, म अगाडि हिँड्ने।
पारा यस्तो। ल मेरो बुढा चाहिँ गाउँमा सबमा यस्तो बाख्रा पाल्नु सिकाइराख्नु भएको छ यहाँ, सिक्नु होला। ल बुढाको पारा यस्तो छ, गाउँमा त यस्तो मस्त छ है, बाख्रा हिँडिराख्नु भएको छ अगाडि, बाख्रा अगाडि मान्छे अगाडि हिँडेपछि किन हिँडिरहेको छ भनेर थाहा पाउनको लागि चाहिँ बुढा त यसरी हात उचालिदिनु त, माथि उचाल्नु न, पछि पछि। ल यहाँ पनि फेरि, ल यो पनि खाँदो रहेछ त। ल हजुर यो पनि खाँदो रहेछ नि।
बगिना हो नि त यो, बगिना थाहा छैन त?
ल तपाईँले त्यतिकै तानेको कि थाहा थियो?
थाहा थियो क्या हाम्रो पनि हुन्छ हौ बगिनाको घाँस।
हजुर
तिमीहरूको हो भने त भयो लु।
यो बारी त हाम्रै पर्छ नि अहिले, अब रोडले गर्दा त्यसको पर्छ। राम्रो गाह्रो छ यार कसम। यत्तिकै
आऊ
यो खाइसक्छ अब।
घरमा बोकिदिनुपर्छ, यसो गरेर बोकिदिनुपर्छ क्या।
मलाई त भ्लग हाल्नु पनि डर लागिरहेको छ।
किन
सब भाँचिदिनु भन्छ अनि। यो मान्छेले हमेसा सक्दैन नि त नि, यहाँबाटको मामा हाम्रो देखाउनु मामा पनि तपाईँ यस्तै कडा हुन्छ नि, डह्रो खतरा के यस्तो क्रप क्रप के।
केही बाँकी नराख्ने होइन त,
अँ क्या त्यति साह्रो पनि होइन, तपाईँ जतिको पनि होइन आमा।
राम होइन।
सक्ने भयो मेरो बुढाले गाउँमा होइन। रोडको केही चिज रहेन। होइन होइन ओ हिँड दाइ हिँडिसक्यो हिँड। ए उब्री जान्छ कि क्या हो? हिँड घर पर हिँड हिँड। मेरो छाता है। के खतरा होइन यिनीहरू त। हिँड। बाख्रो बाँधियो अब लाग्यो। तब दोकान जाने बुढा
यो बाँस कसको?
त्यो त मामाहरूको तलको। अब वा ढुङ्गा हान्दैछ त। वा को ढुङ्गा हान्ने? गेट कि ढुङ्गा हानेको बुढा?
कहाँ जाने मामाको घर? कहाँ जाने?
यतैबाट पर अँ बाटो अहिले खोइ हजुर सर्टकट छैन, उतै पर जानुपर्छ कि होइन?
परैबाट खोलाबाटै घुमेर
उता उता त्यो पहिरो जाने आँटेकोबाट। ल भैँसी त ल्याएको छैन त बुबा?
यता आउनु,
ए बुबा अरे कान्छा
बाबालाई बोला न।
बुबा भैँसी खोजेर ल्याउनु ने। मम्मी हौ पर रहेछ बाबेको दिपक पो रहेछ त्यहाँ त। मम्मी हौ पर परिरहेको हुन्छ। अँ मम्मीले पर परिरहेको रहेछ हामीलाई। ओ दिपक यता पो रहेछ। म त को भन्छु ढुङ्गुडाङ ढुङ्गुडाङ। कता हिँडिसको? हँ अँ कता हिँडेको त? चिसो खाएर आउने। बुबा मम्मी पर हामीलाई पठाइराख्नु भएको? ए यहाँ त पहिरो जानु लागेछ त हौ।
गम्ने मामा
खिर्राको चुप। ल जाऊँ अब घर।
दिनभरि मरे तिमीहरूको थियो दिनभरि बसाएको त
आजको भ्लग यति नै। आज त म त फ्री भयो भन्दैछ मम्मी
अनि
बिहानदेखि
बिचरा।
आज तिम्रो टाढो पनि त्यस्तो त होइन को
बिरामी परेछ त मम्मी त। आँखा निराश भएर छ।
तिमीलाई चाहिँ घरमा ल्याएर बाँध्नु बुवा, अनि त्यो बुढी माउलाई चाहिँ नराख्नु, त्यो हुँदैन।
हो त बुढी
अब
हाम्रो बाख्रा पराई ठिक भएन रहेछ क्या, यत्रो यत्रो खसी त छ, दुब्लो न दुब्लो।
माछा हो
घरमा ल्याएर दाना अलिकति दिने क्या, अनि वनमा नचराउने, वनमा चराएपछि घट्छ।
माछा त हो माछा हो
अनि अहिले डाले घाँस मात्रै खुवाउने बेला हो त्यो खसीहरूलाई। तपाईँले 6 महिना त्यसो गर्नुभयो भने त्यसको डबलको हुन्छ मासु, त्यस्तो हो।
माछा।